कहिलेकाहीँ आर्थिक समाचारका हेडलाइनहरू हैन एउटा पहेली जस्तै लाग्छन्। आज हामी नेपालको एउटा यस्तै हेडलाइनलाई लिनेछौँ र त्यसभित्र लुकेको कथालाई पर्दाफास गर्नेछौँ। र हाम्रो आजको पहेली हो यो 49 करोड रुपैयाँ बराबरको आइपीओ, कलाङ्गा हाइड्रो लिमिटेड आइपीओ। हेर्दा त सामान्य शब्दहरूको समूह जस्तो लाग्छ, तर विश्वास गर्नुहोस्, यसको हरेक शब्दभित्र एउटा ठूलो कथा लुकेको छ। प्रश्न यो हो कि यी शब्दहरूले नेपालको अर्थतन्त्रको बारेमा वास्तवमा के भन्न खोजिरहेका छन् त? ल, अब यसको गहिराईमा जाउँ है त। कुनै पनि ठूलो कुरा बुझ्नु पर्यो भने सबैभन्दा सजिलो तरिका भनेको त्यसलाई ससाना टुक्रामा केलाउनु हो। आउनुहोस्, हामी पनि त्यही गरौँ। यही हेडलाइनबाटै सुरु गरौँ। ल है त, यो हेडलाइनलाई हामी चारवटा मुख्य भागमा बाँडेर हेरौँ। पहिलो हो यसमा भइरहेको कार्य, जुन हो आइपीओ। दोस्रो, यसको खेलाडी, मतलब कम्पनी कलङ्गा हाइड्रो लिमिटेड। तेस्रो, लगानी, कति पैसाको कुरा हुँदैछ त? 49 करोड रुपैयाँ। र चौथो, यो सब भइरहेको क्षेत्र, नेपाली शेयर बजार। अब एक एक गरेर यी सबैको बारेमा बुझौँ। ल, सुरु गरौँ पहिलो र सबैभन्दा महत्त्वपूर्ण शब्दबाट, आइपीओ। आखिर यो आइपीओ भनेको के हो र किन यो यति धेरै चर्चामा आउँछ? आइपीओको पूरा रूप हो इनिसियल पब्लिक अफरिङ, नेपालीमा भन्दा प्रारम्भिक सार्वजनिक निष्कासन। अब यो अलि प्राविधिक सुनियो होला। सरल भाषामा भन्नुपर्दा यो यस्तो प्रक्रिया हो जहाँ कुनै एउटा प्राइभेट कम्पनीले पहिलोपटक आम मानिसलाई आफ्नो कम्पनीको हिस्सा अर्थात् सेयर बेच्नको लागि खुला गर्छ। यसको यात्रा कस्तो हुन्छ भने सुरुमा एउटा प्राइभेट कम्पनी हुन्छ जसको मालिक केही सीमित व्यक्तिहरू मात्र हुन्छन्। त्यसपछि त्यो कम्पनीले आइपीओ जारी गरेर सर्वसाधारणलाई सेयर बेच्छ र बस त्यसपछि त्यो एउटा पब्लिक कम्पनी बन्छ जसको सेयर जो कोहीले पनि सेयर बजारमा किन बेच गर्न सक्छ। ल, आइपीओको बारेमा त बुझ्यौं। अब पालो आयो हाम्रो कथाको मुख्य पात्रको, अर्थात् कम्पनीको। यो खेलाडी आखिर को हो त? हेडलाइनले हामीलाई एकदमै स्पष्टसँग बताउँछ, कम्पनी हो कालङ्गा हाइड्रो लिमिटेड। हो, यही कम्पनी हो जसले आफ्नो यात्रा प्राइभेटबाट पब्लिकतर्फ लैजाँदैछ। अनि एउटा रमाइलो कुरा के छ भने कम्पनीको नाममै उसको कामको बारेमा संकेत लुकेको छ। हाइड्रो, यो शब्दले नै जलविद्युततिर इसारा गर्छ। हाम्रो स्रोत सामग्रीमा उल्लेख भएको हाइड्रोसेक शब्दले पनि यही कुरालाई थप बल दिन्छ। ठिक छ, हामीले के हुँदैछ आइपीओ र कसले गर्दैछ कालिङ्गा हाइड्रो भन्ने त बुझ्यौं। अब पालो आयो पैसाको कुराको। यो आइपीओको आर्थिक आकार कत्रो छ त? अङ्क हो 49 करोड। अब 49 करोड भनेको 490 मिलियन नेपाली रुपियाँ हो। यो सानो रकम पक्कै होइन। यति ठूलो रकमले त बजारमा एउटा तरङ्ग नै ल्याउन सक्छ। यो 99 करोड रुपैयाँ भनेको त्यो कुल रकम हो जुन कम्पनीले आम मानिसलाई सेयर बेचेर उठाउन खोजिरहेको छ। अब यो पैसाले कम्पनीले आफ्नो विस्तार गर्न सक्छ, नयाँ परियोजना सुरु गर्न सक्छ वा ऋण तिर्न पनि सक्छ। अनि जब जलविद्युत जस्तो देशको लागि महत्त्वपूर्ण क्षेत्रको कम्पनीले बजारबाट यति ठूलो रकम उठाउँछ नि, यसको असर देशको आर्थिक विकासमा पनि सिधै देखिन्छ। ल, अहिलेसम्म हामीले यो पहेलीका सबै टुक्राहरूलाई अलग-अलग गरेर हेऱ्यौं। अब ती सबैलाई एकै ठाउँमा जोडौं र हेरौं पूरा चित्र कस्तो देखिन्छ। त्यसो भए अब सबै कुरा छर्लङ्ग भयो है त। कालङ्गा हाइड्रो लिमिटेड भन्ने एउटा जलविद्युत कम्पनीले नेपाली शेयर बजारमा 49 करोड रुपियाँ बराबरको आइपीओ जारी गर्दैछ। यसले हामीलाई एउटा सिङ्गो वित्तीय घटनाको चित्र दिन्छ। तर पर्खनुहोस्, कथा यतिमै सकिएको छैन। किनभने हाम्रो स्रोत सामग्रीमा एउटा अर्को निकै चाखलाग्दो संकेत लुकेको थियो, फरेन पावर अर्थात् विदेशी शक्ति। हो, यो एउटा शब्दले हाम्रो यो पुरै विश्लेषणमा एउटा नयाँ र गहिरो तह थपिदिन्छ। त्यसो भए सोच्नुहोस् त, एकातिर देशको ऊर्जा भविष्यको मेरुदण्ड मानिने जलविद्युत क्षेत्रमा आम नेपालीको लगानी भित्रिँदैछ, अर्कोतिर त्यसमाथि विदेशी शक्तिको पनि चासो देखिन्छ। यसले विश्वमञ्चमा नेपालको भविष्यको लागि कस्तो संकेत गरिरहेको होला? हेर्नुहोस्, एउटा सानो वित्तीय हेडलाइनले हामीलाई कति ठूलो प्रश्नमा ल्याएर छोडिदियो।